उहाँले महाधिवेशनमा नेतृत्व चयनबारे कसैमाथि दबाव नहुने पनि स्पष्ट पार्नुभयो।
रवि जीवी र छविको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता।
राजसपा संसदीय दलको कार्यालय सिंहदरबारमा भएको अन्तर्क्रियामा सभापति लामिछानेले महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा हुने बताउनुभयो।
लुम्बिनी र सुदूरपश्चिममा अझै केही दिन तातो लहर चल्ने, सावधानी अपनाउन आग्रह। एमाले सचिवालय बैठकमा ओली र गुरुङबीच चर्काचर्की, नेतृत्व पुनर्गठन गर्न माग, विरोधीहरूसँग मिलेर पार्टीलाई संकटमा पार्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप।
अन्तर्क्रियामा उपस्थित सांसदले आसन्न पहिलो महाधिवेशनका साथै प्रतिनिधि सभा सांसदका रूपमा आफ्नो भूमिकाबारे जिज्ञासा राख्नुभएको थियो। रासोपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा पार्टीको पहिलो महाधिवेशन गर्दैछ।
नेपाल विकासशील देशमा स्तरोन्नति हुने प्रक्रिया स्थगित, मधेसका मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चद्वारा खारेज।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ।
मूल्य वृद्धिले विकास निर्माणमा परेका समस्या समाधान गर्न सरकारलाई निर्देशन। जेठ 14 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा।
प्रदेशसभाको बैठकमा हिजो मुख्यमन्त्री यादवको पक्षमा 62 जना सदस्यहरूले विश्वासको मत दिनुभयो।
सेयर बजार हिजो 16 अङ्कले बढ्यो, 4.5 अरब रुपियाँको कारोबार।
मुख्यमन्त्रीले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा 36 मत परेको प्रदेशसभाका सभामुख राम आशिष यादवले
इरान र अमेरिका बीच वार्ताको सरगर्मी, पाकिस्तानी सेना प्रमुख असीम मुनिर तेहरान प्रस्थान, अमेरिकी गुप्तचर प्रमुखद्वारा पदबाट राजीनामा। र आइपीएल क्रिकेटमा हैदराबादले आरसीबीलाई हरायो।
प्रदेश सभा बैठकमा घोषणा गर्नुभयो।
काबा महिला भलिबल च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित।
बैठकमा हिजो 100 जना प्रदेश सभाका सदस्यहरूको उपस्थिति थियो। सभामुख डोलप्रसाद अर्यालले मुलुकको आवश्यकता र भविष्यको चुनौतीलाई सम्बोधन गर्ने गरी कानून निर्माण हुनुपर्ने बताउनु भएको छ।
नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे।
पूर्व सांसद मञ्चद्वारा सिंहदरबारमा हिजो आयोजित कार्यक्रममा सभामुख अर्यालले पुराना र असान्दर्भिक कानून संशोधन वा खारेज गरी समानुकूल प्रविधि मैत्री कानून निर्माण अहिलेको मुख्य जिम्मेवारी भएको बताउनुभयो।
तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ।
कानून बनाउँदाको विरोधाभास र व्यावहारिक कमजोरी।
सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै गीतेन्द्र बाबु राई अर्थात् जीबी विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरलाई फिर्ता गर्ने आदेश गरेको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले स्वीकृति दिएपछि जिल्ला सरकारी वकिल कार्यालयले सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। निवेदनमाथि हिजो न्यायाधीश हिमलाल बेलबासेको इजलासले फैसला गर्दै रविसँगै जीबी राई र अरू प्रतिवादीहरूको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। पूर्व डीआईजी छविलाल जोशीको पनि मुद्दा फिर्ता भएको छ। तत्कालीन महान्यायाधिवक्ता भण्डारीले गएको पुस 30 गते रवि लामिछानेको हकमा मात्रै मुद्दा संशोधन गर्ने निर्णय गरेकोमा त्यसमा त्रुटि भएको बताउँदै माघ 2 गते जीबी राई सहित अरू प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएको थियो। जाहेरवाला बचत रकम शीघ्र फिर्ता दिलाउनको लागि निवेदकहरूले सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर झिक्ने गरी दिएको निवेदनमा कुनै दुराशय नदेखिएको भन्दै अदालतले यस्तो आदेश गरेको हो। आदेश दिँदा अदालतले चारवटा कारण दिएको छ। पहिलो, सरकारले सुरुमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थिएन। पीडितहरूको जाहेरीमा पनि यी दुई कसुरको आरोप थिएन। दोस्रोमा, यी दुई कसुर नझिके पीडित र पीडक पक्षबीच मिलापत्रबाट बचत रकम फिर्ता पाउन नसक्ने र प्रक्रिया झन जटिल बन्ने देखिएको उल्लेख गरेको छ। तेस्रो कारणमा यी दुई कसुर झिके पनि न्यायको मूल मर्म भने पराजित नहुने अदालतको भनाइरहेको छ। चौथोमा, मुद्दा कायम नगर्न भनेर निवेदन दिने अभियोजनकर्ताको दुराशय नदेखिएको पनि अदालतको आदेशमा उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागले लुम्बिनी र सुदूरपश्चिममा अझै केही दिन तातो दिन तथा तातो लहर अर्थात् लू चल्ने भएकोले सावधानी अपनाउन आग्रह गरेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा त्योभन्दा बढी रहने तथा थोरै ठाउँहरूमा 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी भई अत्यधिक गर्मीको सम्भावना देखिएकोले सावधानी अपनाउन विभागले आग्रह गरेको छ। विभागका अनुसार सतर्कता अपनाउनु पर्ने जिल्लाहरूमा कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङ परेका छन् भने अद्यावधिक गर्नुपर्ने जिल्लाहरूमा बैतडी, डडेलधुरा, अछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, पाल्पा, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु रहेका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका तथा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँहरूमा गएको बुधबारदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी मापन गरिएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागका केही ठाउँहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। तातो हावा तथा तातो लहरका कारण थकाइ लाग्ने, कमजोर हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने जस्ता समस्याहरू देखिन सक्छन्। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा रहन, बाहिरी वातावरणमा बढी नजान, चर्को घाममा बाहिर ननिस्कन, हल्का लुगा अर्थात् सुतीको कपडा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन विभागको आग्रह रहेको छ। यस्तै नियमित पटक पटक पानी तथा झोलिलो पदार्थ, जुस, शरबत आदि प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत विभागले अनुरोध गरेको छ। नेकपा एमालेका चार उपाध्यक्षले पार्टीको नीति र नेतृत्व पुनर्गठन गर्न माग गरेका छन्। भक्तपुरको गुन्डुमा हिजो बसेको केन्द्रीय सचिवालय बैठकमा पार्टी उपाध्यक्षहरू विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्तले फागुन 21 को चुनावी परिणामले पार्टीको नीति र नेतृत्वको पुनर्गठनको माग गरेको बताउनु भएको हो। अर्का उपाध्यक्ष रामबहादुर थापाले भने अहिलेकै नेतृत्वमा पार्टीलाई बलियो बनाएर जानुपर्ने बताउनु भएको थियो। उपाध्यक्षहरूले नेतृत्वमाथि प्रश्न उठाएपछि ओली आक्रोशित हुनुभएको र केही बेर सवाल जवाब भएको नेताहरूले बताएका छन्। पार्टी आन्दोलन र नेतृत्व संकटमा परेको बेला आन्दोलनको रक्षा र नेतृत्वको प्रतिरक्षा गर्नुपर्नेमा पुनर्गठनको अभियान चलाएको भन्दै ओलीले आक्रोश पोख्नु भएको थियो। बादलको साथ पाउनुभएका ओलीले उपाध्यक्षहरूलाई विरोधीसँग मिलेर पार्टीलाई संकटमा पार्न खोजेको आरोप लगाउनुभयो। संकटको बेला पुनर्गठन पुनर्गठन भनेर हिँडिरहनेहरूलाई पनि अनुशासनको कारवाही हुन्छ भन्ने प्रकारका भाषा प्रयोग गर्दै ओलीले चेतावनी दिन थालेपछि उपाध्यक्ष गुरुङले प्रतिवाद गर्नुभएको थियो। एमाले तपाईको प्राइभेट कम्पनी हो, यो पार्टीमा हाम्रो योगदान भूमिका छैन भन्दै उपाध्यक्ष गुरुङले प्रतिवाद गर्नुभएको नेताहरूको भनाइरहेको छ। आफ्नै प्यानलबाट सचिवालयमा जिताएका नेताहरूले साथ छाडेपछि ओली यतिबेला संकटमा पर्नु भएको छ। सरकारले नेपाललाई अति कम विकसित राष्ट्र अर्थात् एलडीसी को सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने समय पछाडि सार्न संयुक्त राष्ट्रसंघको विकास नीति समिति सीडीपी समक्ष पत्राचार गरेको छ। परराष्ट्र मन्त्रालयले संयुक्त राष्ट्रसंघको विकास नीति समिति सीडीपी समक्ष औपचारिक पत्र पठाएको प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस सम्बन्धमा परराष्ट्र मन्त्री शिशिर खनालले मे 13 तारिकमा संयुक्त राष्ट्रसंघलाई औपचारिक रूपमा अनुरोध पत्र पठाइसक्नु भएको छ। नेपाल यसअघि सन् 2026 कै नोभेम्बरमा विकासशील देशमा स्तरोन्नति हुने तय भएको थियो, तर प्रतिकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई दृष्टिगत गर्दै यो कार्यक्रम सन् 2023 नोभेम्बरसम्मका लागि पछाडि सारिएको मन्त्रालयले जनाएको छ। स्तरोन्नति स्थगित गर्नुको पछाडि सरकारले 5 मुख्य कारण सार्वजनिक गरेको छ। पहिलो, विश्व ब्याङ्कले सन् 2026मा नेपालको आर्थिक वृद्धिदर जम्मा 2.3% सीमित रहने प्रक्षेपण गरेको छ। दोस्रो, स्तरोन्नतिपछि नेपालले अहिले पाउँदै आएको भन्सार छुट र कोटा मुक्त व्यापारिक सुविधाहरू गुम्ने जोखिम रहेको छ, जसका कारण उत्पादनशील क्षेत्रको रोजगारीमा 35% ह्रास आउन सक्ने अनुमान रहेको छ। यस्तै तेस्रोमा स्तरोन्नतिका लागि तयार पारिएको संक्रमणकालीन रणनीति अपेक्षाभन्दा ढिला कार्यान्वयन भएको छ। यस्तै चौथोमा कोभिड-19 पछिको आर्थिक पुनरुत्थान अझै पूर्ण रूपमा स्थिर हुन सकेको छैन। पाँचौमा मध्यपूर्वको बढ्दो द्वन्द्वका कारण नेपालको रेमिट्यान्समा गम्भीर असर परेको छ, साथै इन्धन र खाद्यान्नको मूल्य समेत उच्च बनेको छ। प्रवक्ता छेत्रीका अनुसार अहिले नै स्तरोन्नति गर्दा नेपाली अर्थतन्त्रमा थप संकट आउने भएकोले सरकार यो निर्णय गर्न बाध्य भएको जनाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजो बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मतका लागि राख्नु भएको प्रस्तावको पक्षमा 62 र विपक्षमा 36 मत प्राप्त भएको हो। 102 सदस्यीय मध्य प्रदेशसभामा हिजो 100 जना सांसद उपस्थित भएका थिए। यादवलाई आफ्नो दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले विश्वासको मत दिएका छन्। यस्तै जनता समाजवादी पार्टी जसपा, नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले विपक्षमा भोट दिएका छन्। यसअघि वैशाख 22 गते जनमत पार्टीले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको छ। न्यायाधीश द्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले हिजो बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै थपिएको म्यादभित्र अनुसन्धान पूरा गर्न परमादेश जारी गरेको हो। अदालतले 4 दिनभित्र अनुसन्धानका लागि सबै कार्य पूरा गरेर जिल्ला अदालत पर्सामा पेश गर्नु भनी जिल्ला प्रहरी कार्यालय पर्साको नाममा परमादेश जारी गरेको रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी गराउनुभयो। पछिल्लो पटक प्रसाई सोमबार जेठ 4 गते राति वीरगञ्जबाट पक्राउ पर्नु भएको थियो। उहाँलाई पछिल्लो समय पर्सा जिल्ला अदालतले 4 दिन म्याद थप गर्न अनुमति दिएको थियो। प्रहरीले उहाँ विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पर्सा जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थपको अनुमति लिएको थियो। प्रसाईले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट दिएको अभिव्यक्तिले सार्वजनिक शिष्टाचार विरुद्ध घृणा र द्वेष फैलाउने, जातीय तथा साम्प्रदायिक सद्भावमा असर पुर्याउने तथा सरकारप्रति अवहेलना सिर्जना गर्ने खालको रहेको प्रहरीको दावी रहेको छ।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएका अवरोध हटाउन र मूल्यवृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालाहरूसँगको हिजोको छलफलपछि समितिले निर्देशन दिएको हो। बैठकका निर्णयहरू सुनाउँदै समितिका सभापति आशिष गजुरेलले सार्वजनिक पूर्वाधार आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिएको जानकारी दिनुभयो। मूल्यवृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्ने भएकोले तत्काल समाधान खोज्न समितिले पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको हो। मध्यपूर्व द्वन्द्वका कारण इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा अत्याधिक वृद्धि भई नेपालका विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष रहेको छ। साथै समितिले अहिलेको सार्वजनिक खरिद कानून विकास मैत्री नभएको निष्कर्ष निकाल्दै कार्यान्वयन योग्य वातावरण बनाउन चालु संसदीय अधिवेशनमै कानून परिमार्जनका लागि विधेयक प्रस्तुत गर्न निर्देशन पनि दिएको छ। बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा अहिले देखिएको मूल्यवृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको भन्दै समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको साथै काम नियमित राख्न निर्माण व्यवसायीहरूलाई आग्रह पनि गर्नुभएको छ। सरकारले जेठ 14 गते बकर ईदको अवसरमा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति निकालेर जेठ 14 गते बिहिबारको दिन सार्वजनिक बिदा गरेको जानकारी दिनुभएको छ। सरकारले गएको फागुन 18 गते नै राजपत्र मार्फत बकर ईदमा बिदा दिने उल्लेख गरेको थियो। त्यसअनुसार मुस्लिम आयोगले जेठ 14 गते ईद परेको जानकारी गराएसँगै सरकारले बिदा दिएको हो। जेठ 15 गते शुक्रबार पनि गणतन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा रहेको छ। यस्तै शनिबार र आइतबार पनि साप्ताहिक बिदा रहेकोले जेठ 14 गते बिहिबारदेखि 17 गते आइतबारसम्म लगातार 4 दिन सार्वजनिक बिदा परेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हिजो अस्ति घटेको शेयर बजार हिजो भने बढेको छ। हप्ताको अन्तिम कारोबारको दिन शेयर बजार परिसूचक नेप्से 16.38 अङ्कले बढेर 2758.49 बिन्दुमा पुगेको हो। हिजो व्यापार बाहेक सबै समूहको सूचक बढेकोमा जलविद्युत समूहको सूचक 1.29%ले उकालो लागेको छ। हिजो 203वटा कम्पनीको शेयर बढ्दा 57वटाको भने घटेको छ। यस्तै 8वटा कम्पनीको शेयर भने घटबढ भएको छैन। हिजो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको शेयर 14.81%ले बढेको हो। समग्रमा बजार बढेको दिन एनआइसी एसिया ब्यालेन्स फन्डको शेयर 2.59%ले घटेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि बढेको हो। अस्ति 3 अरब 89 करोडको कारोबार भएकोमा हिजो 336वटा कम्पनीका 1 करोड 8 लाख किता शेयर 4 अरब 49 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। इरान अमेरिका कूटनीतिक वार्ताबीच पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिर तेहरान पुग्नु भएको छ। उहाँले क्षेत्रीय शान्ति, इरान अमेरिका वार्ता र रणनीतिक विषयमा छलफल गर्ने बताइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि मुनिरसँग निरन्तर सम्पर्कमा रहेको बताउनु भएको छ। इरानले वार्ता टोलीलाई सक्रिय बनाएको छ भने केही सकारात्मक संकेत देखिए पनि युरेनियम भण्डार र हर्मुज जल सन्धि सम्बन्धी विषयमा अझै मतभेद कायम रहेको इरानी विदेश मन्त्री अब्बास अरागचीले बताउनु भएको छ। यता अमेरिकाको राष्ट्रिय गुप्तचर प्रमुख निर्देशक तुलसी गब्बार्डले पदबाट राजीनामा दिनुभएको छ। फक्स न्युजका अनुसार उहाँले आफ्नो पतिको गम्भीर रोगका कारण यो निर्णय गरेको उल्लेख गरेको छ। उहाँका पति हड्डीको एकदमै दुर्लभ क्यान्सरसँग लडिरहनु भएको छ। यो कठिन समयमा गब्बार्ड पतिसँगै रहन राष्ट्रिय गुप्तचर निर्देशकबाट बाहिरिनु भएको पनि उल्लेख गरेको छ। रिपोर्ट अनुसार गब्बार्डले शुक्रबार ओभल अफिसमा अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो राजीनामाबारे जानकारी गराउनु भएको थियो। अब उहाँ राष्ट्रिय गुप्तचर निर्देशक ओडीएनआईको कार्यालयमा जुन 30 सम्म हाजिर हुने बताइएको छ। आफ्नो पत्रमा गब्बार्डले राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिँदै राष्ट्रिय गुप्तचर कार्यालयको नेतृत्व गर्न पाउनु सम्मानको कुरा भएको उल्लेख गर्नुभएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीलाई हराएको छ। हैदराबादमा हिजो भएको खेलमा हैदराबाद 55 रनले विजयी भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको हैदराबादले 4 विकेट गुमाएर 255 रन बनाएको थियो। 256 रनको लक्ष्य पछ्याएको आरसीबीले 4 विकेट गुमाएर 200 रन मात्र बनाउन सफल भयो। आरसीबी पराजित भए पनि 14 खेलमा 18 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ भने हैदराबाद समान खेलमा समान अङ्कका साथ रन रेटले पछि पर्दै तालिकाको तेस्रो स्थानमा रहेको छ। आइपीएल क्रिकेटमा आज बेलुका 7:45 बजे पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्सले खेल्दैछन्।
र हिजोदेखि घरेलु मैदानमा सुरु भएको काबा महिला भलिबल च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित भएको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा नेपाल भारतसँग 3-2 को सेटमा पराजित भएको हो। भारतले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र पाँचौं सेट 15-9ले जितेको हो। नेपालले पहिलो सेट 25-21 र चौथो 25-21ले जितेको थियो। हिजै भएको पहिलो खेलमा इरानले बंगलादेशलाई 3-0 को सोझो सेटमा हराएको छ। नेपालले आफ्नो दोस्रो खेलमा आज किर्गिस्तानसँग खेल्ने भएको छ। प्रतियोगिताको समूह एमा नेपाल, भारत, किर्गिस्तान र मालदिप्स रहेका छन्। यस्तै समूह बीमा इरान, काजाकिस्तान, श्रीलंका र बंगलादेश रहेका छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। रवि जीवी र छविको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता। लुम्बिनी र सुदूरपश्चिममा अझै केही दिन तातो लहर चल्ने, सावधानी अपनाउन आग्रह। एमाले सचिवालय बैठकमा ओली र गुरुङबीच चर्काचर्की, नेतृत्व पुनर्गठन गर्न माग। विरोधीहरूसँग मिलेर पार्टीलाई संकटमा पार्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। नेपाल विकासशील देशमा स्तरोन्नति हुने प्रक्रिया स्थगित। मधेसका मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चद्वारा खारेज। मूल्य वृद्धिले विकास निर्माणमा परेका समस्या समाधान गर्न सरकारलाई निर्देशन। जेठ 14 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा। शेयर बजार हिजो 16 अङ्कले बढ्यो, 4.5 अरब रुपियाँको कारोबार। इरान र अमेरिका बीच वार्ताको सरगर्मी। पाकिस्तानी सेना प्रमुख असीम मुनिर तेहरान प्रस्थान। अमेरिकी गुप्तचर प्रमुखद्वारा पदबाट राजीनामा। र आइपीएल क्रिकेटमा हैदराबादलाई आरसीबीलाई हरायो। काबा महिला भलिबल च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।